नै लाग्दो रहेछ अनपढ भएपछि, अनपढ भएपछि।
सफलताको शिखर चुम्ने रहरहरू मर्दै गए।
यति कुरा बुझ सबले, शिर निहुरिन्छ अनपढ भए।
अनपढ हुन नपरोस् कोही पनि, अनपढ हुन नपरोस् कोही पनि।
होइन, त्यो केटीहरू यतिसम्म कहाँ गएको भने आउने बेला भएन?
आउँछ त, आज पसलमा विदेशबाट आएको ग्राहक आएको छ। त्यो ग्राहकले मलाई पनि एकछिन खाउँ भनेर बसेर म पनि खाएँ। अब ग्राहक आएको छ, व्यापार गर्नु पर्यो, राम्रो मान्छे हो, एकछिन बस्छ, पसल बन्द गरेर आइहाल्छ नि। कति रिसाएको हो।
हुर्केको केटीहरू पसलमा जाडसी खाने मान्छे आउँछ, भोलि गएर चापचुप समातिदियो भने आपत आउँदैन? जानुहोस्, खुडुक्क गएर लिएर आउनुहोस्।
कहाँ जाने म? दिनभरि खेतमा पानी लगाएको गाह्रो भइरहेछ, अनि यस बेला म पसलमा जान्छु त? के हो के हो? ल्याउ ल्याउ, बरु मोबाइल ल्याऊ, फोन लाऊ। तिम्रो फोन लाउ न, मेरो कहाँ छ कहाँ छ यहाँ।
हे के भन्छ भन्छ हौ, फोन पनि कता हो?
रिसाएको होला।
ल कुरा गर्नुहोस्।
हेलो नानी, पसल बन्द गर्ने बेला भएन? यहाँ साउनी रिसाएको रिसाइ रिसाएको रिसाइ, साह्रै टेन्सन भइसक्यो मलाई।
हजुर साउजी, चिनेको दाइ खाजा खाँदै हुनुहुन्छ, सकेर आउँछौँ, पिर नगर्नुहोस्।
ल ढोका राम्रोसँग बन्द गरेर आऊ है।
हस् हुन्छ, त्यसै गर्छु।
त्यसै आतिन्छ, कस्तो राम्रो पैसै पैसा भएको ग्राहक आइरहेछ, एकदम राम्रो माल आइरहेछ, आज राम्रो व्यापार हुन्छ क्या, नआत्तिन त।
धन्न आज बिहानदेखि पसल नचलेर सुक्खो भइरहेछ, अलक्षिण लागे जस्तै भइरहेको थियो क्या। धन्न अहिले व्यापार भएछ, अब चाहिँ मलाई ढुक्क भयो।
ढुक्क भयो मलाई। तिम्रो साउ साउनी बुझ्ने रहेछन्, यो त अमृत हो, खाओ खाओ।
के यसले हाम्रो गाला रातो रातो पार्छ त? हामी झन् जवानी देखिन्छौँ त।
कुरै नगर न, तिमीले बेच्ने रक्सी जस्तो होइन नि यो, कति महँगो छ थाहा छ तिमीलाई?
आम्मामा, यस्तो महँगो हुन्छ? हामीले त जीवनमा कहिले खाएको थिएन।
मैले भनेको कुरा मात्रै मान्दै जाऊ न, तिमीलाई अमृतकै कुवामा डुबाउँछु म। पैसा हुन्छ, घर हुन्छ काठमाडौँमा, अनि त्यसपछि स्कुटीमा सरर जाउले नि त। के हो अहिले सपना देखिरहेछौ के हो? सपना होइन, मैले चाह्यो भने तिमीहरूलाई विपन्नमा परिणत गरिदिन्छु। ल खाओ, चेस।
भाउजू, ए भाउजू।
ए बाबु पो आउनुभएछ। के कति कामले आउनुभयो कुन्नी?
तपाईँलाई लिम्बुनी दिदीले काममा आउनु पर्यो रे आज।
फेरि तपाईँले 10 पाती मकै पनि लिनुभएको रहेछ त्यसको साटोमा।
हेर्नुहोस् बाबु, आज त म केही गरे पनि भ्याउँदिनँ। हिजो पसले दिदीको मल बोकेर आधा बनाएको छु, आज दिनभरि बोकेर पुरा गर्नुपर्नेछ। बरु जानु नै परेछ भने पनि 2 बजे पछाडि चाहिँ लिम्बुनी दिदीकोमा मल बोक्न आउँछु नि है।
यो लिम्बुनीको अनुरोध होइन, आदेश हो आदेश। तपाईँलाई फेरि पछि दुःख पर्दा चाहिने को? त्यही लिम्बुनी होइन?
त्यो त मलाई लिम्बुनी दिदी पनि चाहिन्छ नि, तर पसले दिदीको पनि मैले हिजो आधा मल बोकेर छोडेको छु। त्यसरी अलपत्र पार्न त भएन नि। पसले दिदी पनि मेरो लागि उति नै काम लाग्नुहुन्छ। अनि फेरि बाबु, हामीले त त्यो पसले दिदीकोबाट उधारो रासन ल्याएको छौँ, अनि त्यो ल्याएको रासन कटाउनु भए पनि त काम त गर्नै पर्यो नि, होइन र?
त्यो तपाईँ जान्नुहोस् भाउजू, मलाई मतलब छैन। म यति भन्न आएको, त्यो पसलेको जहिले बोके नि बोक्नुहोस्, तर लिम्बुनीको आजै बोक्नुहोस्।
कुलो पनि चलिसक्यो रे। अब आलु रोप्ने ठाउँमा हिलो भइसकेपछि मैले कसरी मल बोक्न सक्छु र बाबु? त्यही भएर जसरी पनि मैले पसले दिदीको आज मल बोक्नु छ।
तपाईँलाई त्यो पसलवाले राम्रो कि लुम्बिनी राम्रो? खै स्याललाई दशा लाग्यो भने सहर पस्छ भन्थे, तपाईँको त रूप मात्रै राम्रो रहेछ, बुद्धि त फिटिक्कै रहेनछ त। तपाईँको ग्रह दशामा सङ्कट र समस्याको लक्षण देखिरहेको छु मैले भाउजू। अहिलेलाई म गएँ।
हे भगवान, जसलाई राम्रो गर्न खोज्यो त्यसैले मलाई नराम्रो गर्छन्। कस्तो फुटेको कर्म रहेछ मेरो।
भवानी, होइन, कोसँग करायो तिमी? के भयो?
कोसँग कराउनु नि, त्यही लिमुनीको चम्चा।
ए त्यो आएर पो सुत्नु रे, बल्ल निन्द्रा पर्ला जस्तो भएको थियो, छोरी चाहिँ धन्न उठिन।
त्यही त, यहाँ मान्छे आएर कराएको सुनि सुनि तपाईँ चाहिँ त्यो आनन्दले सुत्नुभयो होइन? के भयो भनेर हतार आउनु पर्दैन। हेर्नु न, त्यसले त जसरी हुन्छ आज लिमुनी दिदीको मल बोक्न आउनुपर्छ भनेको छ। अब पसले दिदीको पनि आधा पारेर छोडेको छु।
होइन, तिमीले त्यो पसलेको मल त हिजो बोके होइन र भने।
म त के गर्ने गर्ने हैरानै भइसकेँ बुढो।
भवानी, यति सानो कुरामा किन तनाव लिएको तिमीले? श्रीमान श्रीमती भनेको त एउटै रथको दुईटा पाङ्रा भने होइन र?
भनेर के गर्नु बुढो, मेरो त एउटा पाङ्रा मात्रै गुड्छ। अब तपाईँलाई दिन रात पोट खेलेर रक्सी धोक्दै ठिक हुन्छ, अनि कसरी एक रथका दुई पाङ्रा भयो र?
त्यो त समय बिताउने मेसो मात्रै हो। अब पसलमा गयो, साथीभाइ भेट हुन्छ, दुई चारवटा गफ गर्यो, दुई चार कप चिया खायो। भवानी, यसो गर न, तिमी चाहिँ त्यो पसले दिदीकोमा काम गर्न जाऊ, म चाहिँ त्यो लिम्बुनीको काम गर्न जान्छु नि त डोको बोकेर। ल,
अनि बुढो, तपाईँको त काम गर्ने बानी पनि हराइसक्यो, अनि त्यस्तो हिलो मल तपाईँले बोक्न सक्नुहुन्छ त?
काम पाएपछि पनि काम नगर्ने कुरा हुन्छ बुढी? तिमीलाई के लाग्छ म काम नगर्ने मान्छे? काम नपाएर पो काम नगरे त। अझै पनि यो पाखुरामा एक मुरीको मकै बोक्ने क्षमता छ मेरो।
अब भने बुढो म पनि ढुक्क भएँ। छोरी पनि सुतिरहेकी होली, अब हतार हतार गरेर खाना बनाउँछु, अनि खाना खाएर बुढाबुढी सँगै हजुर लिमुनीकोमा जानुहोस्, म पसले दिदीकोमा मल बोक्न जान्छु।
हुन्छ,
होइन, कता जाने कुरा हुँदैछ यिनी बुढाबुढीहरूको बिहान बिहानै?
ए मिस नमस्ते।
नमस्ते। कहाँ जाने कुरा हुनु? गरिबको जिन्दगी भारी बोक्ने जाने कुरा हुँदैछ बुढाबुढीको।
तपाईँहरूले जतिसुकै दुःख गरे पनि पछिको लागि भविष्य चाहिँ हेर्नु भएन है।
अब पछिको लागि भविष्य कसरी हेर्नु र मिस? अब कमाएर जमाउन सकिन्न, दिनभरि अर्काको काम गर्यो, बेलुका खायो सक्यो, यस्तै त छ।
मैले त्यसो भन्न खोजेँ होइन, तपाईँहरू अझै पनि अनपढ हुनुहुन्छ कि? त्यो छोरीको भोलिको लागि भविष्य हेर्नु पर्दैन?
छोरी भर्खर त हुर्किँदैछ, ठुली भएपछि त छोरी स्कुल गइहाल्छ नि।
अब ढिलो भइसक्यो, फेरि भोलि ठुलो भएपछि बच्चाहरूले पढ्न मान्दैनन्। बानी लगाउनै एक वर्ष लाग्छ। साँच्ची नानी कति वर्ष पुगिन् रे?
भर्खर 4 पुगेर 5 लाग्यो मिस।
अनि अब बितिसक्यो त, बरु आफू भोको बस्नु, च्यातेको लुगा लगाउनु, तर छोरीलाई चाहिँ स्कुल पढाउनु नि। यी मलाई नै हेर्नुहोस् न, मेरा बाआमाले दुःख गरेर पढाएर त म आज यस्तो मिस बन्न पाएको छु।
दिउँसभरि काम गर्यो, अलिअलि पैसा जम्मा हुन्छ। अब महिला समूहको ऋण, पसलको खाएको ऋण तिर्दैमा ठिक्क छ। अब अलिअलि जम्मा गरेपछि अनि छोरीलाई स्कुल पढाउनु पर्ला, होइन बुढी?
प्राइभेट स्कुलमा नसके सरकारी स्कुलमा भए पनि पढाउनुहोस् न।
अब हेर्नुहोस् न, प्राइभेट स्कुलमा पढाउँ भने हामीसँग पैसै छैन। सरकारी स्कुलमा पढाउन पनि एउटा डाँडा काटेर जानुपर्छ। अब त्यसलाई पुर्याउन जाँदाखेरि एकजनाले एक दिनभरि समय माया मार्नुपर्छ, पुर्याउन जानु पर्यो, लिन जानु पर्यो। अनि हामी दुईजना बुढाबुढीमा एउटाले काम गरेनौँ भने त हामीहरूको गाँस टार्नै गाह्रो हुन्छ नि।
अनि तपाईँहरू बोर्डिङ स्कुल पनि नपढाउने, सरकारी स्कुल पनि नपढाउने, अनि छोरीलाई सधैँभरि यसरी अनपढ पाएर राख्ने हो?
भर्खर त छोरी 4 पुगेर 5 लागि, अहिले त उसको खेल्ने समय हो मिस। त्यही पनि हामीसँग टन्न सम्पत्ति भएको भए त हामी पढ्न पठाइहाल्थ्यौँ, तर हामी रात दिन मेहनत गरेर भए पनि 7 वर्षमा भए पनि, 8 वर्षमा नभए पनि 9 वर्षमा हुँदै भएन भने पनि 10 वर्षमा चाहिँ हामी जसरी स्कुल पढ्न पठाउँछौँ नि। हामीले नपढेर अहिले यसरी अनपढ भएर बस्नु परेको छ, त्यो पिर हामीलाई कम परेको छ। जसरी भए पनि 10 वर्षको उमेरमा चाहिँ छोरीलाई पढाएरै छाड्ने है बुढो।
हो, यही त गल्ती गर्दै हुनुहुन्छ तपाईँहरू। शिक्षा भनेको बेलैमा आर्जन गर्नुपर्छ। बच्चाहरूले पढ्ने उमेरमा पढाए मात्रै धेरै पढ्ने हुन्छन्। तपाईँहरू नपढ्ने भएरै यो शिक्षाको महत्त्व थाहा नभएको।
अब हेर्नुहोस् मिस, यो वर्ष हामी दुईजना बुढाबुढी दिन रात नभनी मिहिनेत गरेर पैसा जम्मा गरेर राख्छौँ, अनि हजुरकै बोर्डिङ स्कुलमा हाम्रो छोरीलाई पढ्न पठाउँछौँ है। बुढो, काममा पनि त जानु छ नि, हजुरभित्र भात पकाउन जानुहोस्, म यसो त्यहाँ कहाँ के छ हेर्दै गर्छु है।
ल
मिससँग कुरा गर्न त हुन्थ्यो, अहिले हामीलाई अलि हतार पनि छ, मल बोक्न जानु छ पसलेकोमा है, गएर खाना पकाएर खानु पनि छ। ल बुढो, हजुरभित्र के गर्दै गर्नु, म यहाँ कहाँ के छ हेर्दै गर्छु।
ल ल, म खाना बनाउँछु।
ल हुन्छ हुन्छ।
पढाए पढाए पाठ, 16 दुना 8, सबैलाई आफ्नो काम बितेछ। यिनीहरू अनपढका बुढाबुढीले मेरो कुरा कहिले सुन्थे र?
के हो दिदी, आज त ठुलै तयारी छ त। विशेष मान्छे आउँदैछन् क्या?
सुँगुर र राँगा त छँदैछ, आज बिदाको दिन, लोकल भाले खाने ग्राहक आउँछ कि भनेर ल्याएको हो नि।
भाले त गजब छ नि, कति पर्यो?
कति पर्नु नि, 1500। गाउँ भनेर के गर्नु, कम महँगो छ, छोइ नसक्छ।
मेरो पनि देवालीलाई बोको खोज्न हिँडेको, कहीँ पाए पो, पाए पनि साह्रै महँगो, मोलै गर्न नसक्ने।
त्यो कहीँ नभएको कजिन छ नि, गाउँभरिको बोका खसी कुखुरा सबै सस्तोमा उठाउँछ अनि हामीलाई महँगोमा पार्छ।
त्यही त भने, राम्रो भाउ आयो भने उसलाई नसोधिकन बेच्न नपाउने रे। त्यसको राणा शासन पनि कति दिन चल्ने हो।
के को राणा शासन नि, राणी शासन भन न, राणी शासन। अब पोइ मरेको जत्तिकै भइगयो, हत्तो पत्तो छैन। गाउँको धनी भएर गाउँका सारा मान्छेलाई शासन गरेर बसेकी छे।
सधैँ यसको राणी शासन चल्छ र कसो एक दिन यसलाई तलाउने मान्छे नआउला र।
कस्ता कस्ता मै हुँ भनेले त केही गर्नु सकेनन्, केही गरे कि त सहरबाट गुन्डा बोलाएर लासै फस्राछे। काहीँ नभए कि ज्यान मारा।
तर कुर्नु चाहिँ पर्छ, त्यो दिन आउँछ। पापको घडा भरिन बाँकी छ।
ल ल हेर्दै जानु न है, धनीलाई मल बोक्नु भने चाहिँ आयो कि आएन।
ए लिम्बिनी भाउजू, लिम्बिनी भाउजू,
को हो?
ए गोपाल पो, अनि भाउजू आउने कुरो थियो, मोल बोक्न त आफै डोको बोकेर आयो क्या?
भाउजू त्यो पसनीको हिजो काम गर्दै अचल्टो भएको थियो, भाउजू उता गई, म आफै आएँ।
ल ठिकै भयो त, अब दाजुभाइ दुःख सुख कुरा पनि गरौँला। धेरै बाँकी छैन, 2 दिन मैले बोकेँ, अब त्यही 80-90 डोको जति होला, आधा आधा पर्छ नि त।
ए ल। अनि लिमुनी खोइ त देख्दिनँ।
पल्लो गाउँको महिला समूहमा कुन चाहिँ आइमाईले पैसा खाएर भागिदिने, अब यिनको पनि लगानी होला सके, त्यही मान्छे समाउन भनेर त्यो मालिकनीको वरिपरि हिँड्ने छ नि हुक्के, त्यो सँगै लिएर गएकी छ।
अनि तैँले भात खाइस् त?
के को भात भन्छौ नि, ढिँडो भन न ढिँडो। उही ठुलो घरमा बस्या भन्नु मात्रै त छ नि, म पनि तिमी जस्तै त हो, भात कहिले देख्न पाउँछु र भन त।
के गर्ने, अनपढ परियो, सानोमा पढ्न गाह्रो भयो, त्यसमा पनि श्रीमती पनि नपढेको पर्यो, त्यसैले अहिले साह्रै दुःख पाइयो।
उजुनीको भागभोग भनौँ कि कर्मले दिएन भनौँ कि बुद्धि पुगेन भनौँ कि सही निर्णय लिन सकिन भनौँ, आफ्नो साथमा अभिभावक नभएपछि भविष्य नै अन्धकार हुँदो रहेछ, बुझ्यौ?
सायद त्यही त होला नि, सुख पाउन त पढ्नै पर्ने रहेछ, रहर मात्रै भएर नहुने रहेछ, पढ्नलाई त पैसा चाहिने रहेछ। अब आफू पऱ्यो गरिबको छोरो,
मैले त बरु लुगाफाटा नयाँ पनि हालिदिनु पर्दैन, मिठो खानिदिन नि पर्दैन, मलाई पैसा दिन नि पर्दैन, तर प्रौढ शिक्षा नै भए पनि पढाउनु पर्छ भन्ने शर्तमा काम गरे हुँ।
हेर न झुटो बोले, तेरो त बिहे गरिदिने कुरो पनि चलेको छ अरे, मैले नथाहा पाएको हो र।
दौरा न सौराको खल्ती भने चाहिँ आफ्नै बासको टुङ्गो छैन, यहाँ गधा जस्तो नोकर भएर अर्काको घरमा नोकरी लागेर बसेको छु। बा आमा कहाँ हुन् अत्तो पत्तो केही छैन। मैले फेरि श्रीमती ल्याएर यही घरमा नोकरनी राख्नको लागि भित्राउनु, अनि के अर्काको छोरीलाई ल्याएर आफू जस्तै साह्रै दुखी दिने अनि दुखिया बनाउनु? त्यसैले म भन्छु, अह, बिहे त म मरे पनि गर्दिनँ।
बरु मैले पनि तैँले यस्तो बिहे नगरेको भए हुने रहेछ। मेरो श्रीमतीले कति नै सुख पाउँछ भनेर मसँग बिहे गरेर आई, साह्रै दुःख पाइरहेको। त्यति मात्रै हो र, मेरो र मेरो बुढीको दुःख पनि छोरीले पनि पाइरहेछ कि। हेर त बिचरा त्यो नाबालिकाको के दोष थियो र? हामी बुढाबुढी अनपढ भएको भएर, हामीले पढाउन नसकेको भएर त्यो छोरी पनि अनपढ होली भन्ने साह्रै डर भइरहेछ। त्यसको आँसु मलाई लाग्छ, भोलि पर्सि ठुलो भएपछि मेरो बाउ आमाले मलाई पढाउन सकेन भनेर त्यसले कति दुःख मान्ने, कति दुःख मान्ने त्यसले।
ल ल, दुःख सुखको कुरा अहिले मल बोक्दै दाजुभाइ कुरा गरौँला। मल खातु देख्यौ नि उतै गोठा, अँ त्यहीँ छ, तिमी त्यहाँ गएर डोको राख्दै गर, म कोदालो नि ल्याउँछु, मेरो डोको नि ल्याउँछु, हैँसान राखेर आउँछु है। ल ल ल, जाँदै गर है।
ल म जाँदै।
ओ साउजी
हो दाइ आउनु, नमस्कार।
नमस्ते। के छ अनि साउनी खोइ त?
साउनी चाहिँ कसले भाले खाने भनेर भन्नुभएको रहेछ, भाले खोज्न गाउँतिर गएछ। आज नानीहरू दुइटा घरमा खाना बनाउँदैछन्, म चाहिँ एक्लै पसल कुरीमा परेँ।
त्यो त मैले भनेको, मैले बेलायतबाट ल्याएको छु रक्सी, हेर्नुहोस् यति राम्रो ल्याएको छु त्यहीसँग खानलाई।
यो खायो भने त स्वर्गै पुगेला जस्तो लाग्यो मलाई।
एक प्याक चाख्नुहुन्छ त? जानुहोस् ल्याउनुहोस् गिलास।
बिहानै
भइहाल्छ नि बिहानै। ल चाखौँ।
बिहानै खायो भने यो विदेशी लाग्ने हो कि?
लाग्छ त, अलि लागेर के हुन्छ र, खाउ न। यस
आम्मामा कति मिठो। हाम्रो बाले त भन्थे, हाम्रो बा सहर गएका रे, यो विदेशी रक्सी खाएका रे। त्यसपछि यो विदेशी रक्सी खाएपछि त जिउ नै चङ्गा, भोलिपल्ट टाउको साउको दुख्ने केही हुँदो रहेछ। त्यही भएर पो सबैले विदेशी विदेशी रक्सी त हामीले मात्रै खान पायौँ, अरू कसले खान पाउँछ रे गाउँमा?
हो त, यो त भाग्यमानीले मात्रै खान पाउने हो। यो त नाम मात्रै डबल ब्ल्याक। यो त 10,000 पर्छ, 10,000।
आम्मामा 10,000, 10,000 रे। यसको 10,000ले त मेरो पसलमा एक वर्षसम्म रक्सी जति खायो जति खायो जहाँ ढले पनि पुग्छ मलाई।
तिम्रो बुढीले सितन्दा ल्याएर रक्सी खान साह्रै गाह्रो भयो।
यति मिठो रक्सी खाँदा सितन बिनाको खाएको त मजै हुँदैन नि। हुन्छ त सर? त्यो एउटा भाले लिन पठाएको राण अहिलेसम्म आउँदैन, कहाँ गयो त्यो?
होइन तिमीलाई मलाई नसरपिकी नखाएको पस्दैन, घाइ नभएको मर्न नसकेको असत्य।
होइन होइन साउनी, तपाईँलाई गाली गरेकै होइन नि, रक्सीलाई पो त गाली गरे हो त। अब यो भालेलाई छिटो भातभुत पारिहाल्नुहोस् त।
होइन होइन, मलाई कुखुरा बनाउन आउँदैन, म बनाउँछु, मेरो अलिकति बाँकी छ, म भाले मासु अल्छी खान्छु, चिटिक्क बनाएर ल्याउँछु है सर। ले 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 भाले ले, यत्रो महँगो रक्सी खाएको छ, च्याप्पो भाले बनाएर च्याप्पो ल्याउँछु।
होइन, तपाईँको काम गर्ने नानीहरू कहाँ गयो त? खोइ देख्दिनँ त।
घरतिरै होला नि, खाना पकाउ लुगा धौ भनेको थिएँ।
बुढोलाई भाले काटेपछि घर पठाइदेऊ, नानीहरूलाई यहाँ बोलाऊ अनि रमाइलो गर्नुपर्छ।
ल ल, बुढो घर गएपछि तिनीहरू आउँछन्, किन हतार गर्नुभएको नि? भालेको 2000, पकाएको 500 दिइहाल्नुहोस् न।
2000 पो पर्यो, लोकल भाले हो पर्यो। ल ल, यो भालेको पैसा लिनुहोस्, यो भालेको।
अनि पकाएको र मसलाको 500 चाहिएन?
हेत्तेकी साउनी, मैले मात्रै खाने होइन नि, तपाईँहरूले नि खाने हो नि।
त्यसो भए भाले जिउँदी लिएर जानु नि त, मसलाको पैसा पनि लागेन।
यो साउनी त पैसा भनेपछि महादेवकै तिन नेत्र रहेछ। त्यो बहिनीहरूलाई बोलाऊ।
ल ल, बुढो घर गएपछि तिनीहरू आउँछन्, किन हतार गर्नुभएको नि?
हुँदैन त, मोरीहरू बिर्सिनै नसक्ने छन्।
फेरि दुईटीले नै सहर भगाएर मेरो व्यापार ठप्प होला नि।
मरिजाउँ, सहरमा 101 केटीहरू छन् नि, म त्यस्तो काम गरौँला? गिलास ल्याऊ, अलिकति चेस गरौँ।
पहिला भाले त तयार होस् न, कति कराएको, अनि टन्न खुवाउँला नि।
हो मिस, नमस्ते।
नमस्ते नमस्ते।
मेरो यो बाबुलाई स्कुल भर्ना गर्नु परेको थियो मिस, के कति लाग्छ हजुरलाई थाहा छ कि?
अनि बाबुको हात चाहिँ के भएको?
यो बाबु अलि चकचके छ अनि सुन्तलाको रुखमा चढेर लडेर यो घाउ भएको, मैले उपचार गर्दैछु, ठिक हुँदैछ।
ए ल ल, यसको विषयमा स्कुलमा हेड सरसँग कुरा गर्नुपर्छ, उतै आउनु अनि कुरा गरौँला है।
हुन्छ मिस, फेरि कति लाग्ने हो? मैले समूहबाट ऋण निकाल्नुपर्छ। अस्तिको समूहमा ऋण निकालिनँ, फेरि अर्को समूह बसेपछि ऋण निकालेर आउँछु। हजुरले त्यहाँ सबै बुझिराखिदिनुहोस् है।
ल ल हस्, स्कुलमै आउनु है।
हस् त मिस, नमस्ते।
ल नमस्ते।
ए भवानी, यति गह्रौँ भारी बोकेर कता जाँदैछौ?
कहाँ जानु नि, साउकोमा गएको नि दाइ। अब काम नगरिकन दिन कट्दैन।
हेर त, यस्तो राम्रो कलकल जवानी। मैले भनेको मान्छे भने दुःखै नगरी मालामाल हुन्छौ।
अह, तपाईँले के सोच्नु भएको छ दाइ? मुख सम्हालेर बोल्नुहोस्। म दिनरात अरूको बनी गर्न सक्छु, तर यस्तो कुकर्म मबाट कहिले पनि हुँदैन, बुझ्नुभयो?
त्यसो नभन न भवानी, मैले तिमीले जे भने इच्छा पुऱ्याइदिन्छु। हेर त कति राम्रो स्याउ जस्तो गाला। भवानी, मैले भनेको मान न, म तिम्रो इच्छा पुऱ्याइदिन्छु, किन यस्तै दुःख गर्छौ?
मै जान्ने सुन्ने भन्ने मान्छे नै आफै मूर्ख बन्छ।
मानिस भई जसले गर्छ पशु व्यवहार,
अनपढ हुन्छ जति भए नि ज्ञानको भण्डार, अनपढ भए पछि।
अनपढ भए पछि।